बुवा,
भाउ
सबैका जिन्दगीमा सुख दुःख, उकाली ओह्राली, हाँसो खुसी, हाँसो आँसु सबैको जिन्दगीमा हुन्छ। सबैको सङ्घर्ष, आफ्नो कथा, जीवन कहानी सबैको आफ्नो हुन्छ नि त। अब कोही कोहीको चाहिँ तपाईँको अब ठुला ठुला मान्छेहरू एकदम चिनिएका जस्ता चर्चित मान्छेहरूको चाहिँ यस्तो सामाजिक सञ्जालमै आएर यस्तो रे उस्तो रे भन्ने हुन्छ होइन।
भइहाल्छ नि,
त्यो भएको उनीहरूको सङ्घर्ष कुराहरू आफू चाहिँ बाल्यकालदेखि अब बुढोसम्म हुँदाखेरि आफ्नो परिवार पाल्दादेखि लिएर आफ्नो कर्तव्यहरूदेखि लिएर आफ्नो गाह्रो साह्रो सबैको जिन्दगीमा हुन्छ नि त। अब त ठुल्ठुलो मान्छे भएको देखिने भयो, तर जसले नै आफू आफूले दुःख त भोगेको हुन्छ नि होइन।
भइहाल्छ, भइहाल्छ नि।
त्यस्तै अब तपाईँको पनि अब तपाईँको आफ्नो बाल्यकालदेखिको हामी यो बेलासम्म आउँदाखेरि चाहिँ के कस्तो छ, कस्तो भयो तपाईँको सबै कथाहरू चाहिँ सर भन्नु न आनन्द बालापनदेखिको हामीले चाहिँ तपाईँको सबै कुरा चिजहरू चाहिँ के यसो सम्झी सम्झी केलाई केलाई सम्झी सम्झी होइन, तपाईँले गुलेली हान्नुभयो होला अथवा चरा मार्नु होला, ती सबै कथा कहानीहरूदेखि लिएर आफूले काम गरिरहेको ठाउँमा जाहिर साहिर खाइयो होला, सबै कुराहरू चाहिँ आफ्नो परिवारदेखि लिएर सबै कुरा चाहिँ एकदम आनन्दसित भन्नु न।
लो ल, अब केटकेटीमै हामी केटकेटी, बा पनि 31 वर्ष हुँदैमा आमा बित्नुभयो। दुःखै दुःख भयो। 5 भाइ छोरा जन्मिएका थियौँ।
हजुर,
पढाइमा 3 क्लास पढे पनि पढ्न पाइएन।
बा 31 वर्ष हुँदा हजुरआमा बित्यो हाम्रो, बुवा 31 वर्ष हुँदा।
हो त, बुवा 31 वर्ष हुँदा आमा बिते। हामी 5 भाइ छोरा जन्मिसके, 3 क्लासमा नपढ्न पाइएन।
हजुर हजुर,
अनि 12-14 वर्षदेखि पसल थाप्दै आयो। 2-4 वर्ष कुल्लीमा पनि गइयो, तर कुल्लीमा गएर मिस्त्री बनेर खाइयो। कुल्लीमा दुःख चाहिँ गरिएन,
ठगठाग गरियो।
ठग्नै परेन नि। सेक्सन अफिसरलाई 175 थियो तलब, हामीलाई 600 दिन्थ्यो महिनाको। अनि ठग्नै परेन त्यो बेला पैसा। दुःख गर्दै आइयो। पछि बिहा गरियो। बिहा गरेपछि आमा त्यस्तै रोगी भई। पहिले
तपाईँ कति कति वर्ष बिहे गर्नुभएको?
25 वर्ष
25 वर्ष। आमा 23 वर्ष।
आमा त्यस्तै रोगी भई। खुरुखुरु जन्मिए, 3टी छोरी जन्मिए, एउटी अपाङ्ग भई। त्यसपछि बल्ल छोरा तिनीहरू जन्मिया हो। अनि दुःखै दुःख गर्दै आइयो, पालियो। दुईजना बुढाबुढीले रोगी भयो भने 7-8वटा गाई भैँसी पालियो, दुःख गरियो।
गाई आमाले रोगी भइयो भने पनि आमाले त मजासित गर्न सक्नुभयो त त्यति बेला त
गरी त अब दुःख सुख दुःख थियो, गर्नै पर्यो नि।
है।
7-8वटा भैँसी पालियो, दुःख गरियो।
हामीलाई लगभग हामीलाई त थाहा भएकै कुरो त हो नि, भैँसी त लगभग
पैसै नभए पनि दिन्थे, जसले पनि दिन्थे, दाइ आएपछि लैजा भन्थे, दिन्थे। ए लेखेर बेसी पनि गरियो, दुःख धेरै गरियो,
भैँसी यहाँबाट बेबरसम्म, बेबरबाट यहाँसम्म साटो पाटो होइन।
हरेक गरियो नि,
म पनि त उहाँ किर्तिपुरसम्म गएँ त नि।
हरेक गरियो। अब दुःखको लागि, खानालाई
त्यो किर्तिपुर गएको बेला तपाईँलाई याद छ? ए आमा सुन्नु, किर्तिपुर गएको बेला किर्तिपुर यहाँबाट बुवासित भैँसी म डोराउँदै गएको, बा ढ्याक्ने पछाडि हान्दै जानुभएको होइन। अनि यहाँबाट उहाँ बिहानदेखि यहाँबाट हिँड्यो, हामी लगभग 12-1 बजीतिर पुगेको थियौँ होला क्या, 12 बजीतिर पुगेको थियो होला। त्यहाँ भात खान पाएपछि मलाई ढुनमुन्ने र निदाउँ जस्तो भएर म निदाउने जस्तो पारेको थिएँ बाले। अनि अहिले यसो सम्झिन्छ नि त बाले चाहिँ त्यो बेला एकान्छ जान्छ नि त। अब अहिले जे भयो भने हाम्रो छोराछोरीहरूलाई अब सकेसम्म चाहिँ सुत्ला सुतोसै भन्ने जस्तो हुन्छ नि त, हो कि भन्नु न। त्यो बेला दुःख थियो नि त, अब घरमा यो लिएर गएर अरू काम हो, घरमा गाई के अरे भैँसी आफैले दुहुनु पर्ने, गाई आफैले आमाले त कहिले दुहुनु भएन नि त, पछि मैले सिकाएँ त्यही पनि होइन।
कहाँ दोहोरो, कहाँ दोहोरो,
अनि त्यो बेला म कस्तो गाह्रो भएर म सुत्नुमा सुत्छु भन्ठाने थिएँ, बुवाले चाहिँ के छ कान्छ जान सकिन्छ त होइन, बाको मन चाहे चाहिँ जानु परिन्छ जानु परिन्छ भनेर चाहिँ म त्यहाँ उहाँसम्म यहाँसम्म चाहिँ बिहान भैँसी डोराएर उहाँसम्म गएर उहाँबाट चाहिँ डोराएर ल्याएको सम्झिँदा चाहिँ एकदम दुःख चाहिँ धेरै दुःख नै रहेछ है बुवा।
कम दुःख थियो त। डाँडा गयो, भैँसी लडेर मर्ला भन्ने डर, सारा चाहिँ लेखाइलाई उधारो बेचियो। एउटाले त खायो पनि 5500 रुपियाँ, ढुङ्गा खानीमा किचिएर मरेछ। त्यो पनि उहाँ खबर आएको थियो, त्यसलाई 3 लाख दिन्छ ठेकेदारले, जानुहोस् लिन भनेको थियो। तेरो दाजुले त्यहाँ सरसै छन् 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 3टा छन्, भयो नजानुहोस् भनौँ, गएन म छोडिदिन्थ्यो 5500। यी दुःखहरू हरेक गर्दै आयो। खानालाई खसी काटियो घरमा महिना 5वटा, भेटे चरा पनि मारेर खाइयो खाइयो।
है है चरै तपाईँहरूले गुलेली हान्ने कि त्यो बेला
ए डोकाले छोप्ने परेवा त एकै दिन 20वटा 22वटा मारियो। अहिले ठुलो पछुताउ छ, ऊ बेला जानिएन।
है? त्यो बेला अनिखेर अभावले गर्दा नि खानालाई चाहिँ मजा आउने, अब खसीको मासु खान नपाइने, अरू के अब तपाईँ त अब कुखुरा मासुसम्म नखाएको, अब मासु नै खान नपाइने जस्तो भएर पनि त खान मन लाग्यो होला नि त नि।
त्यो बेला यसो नि त अब खानालाई पनि हो क्या, थिएन, दुःख थियो, अभाव थियो।
आनन्दसित सकिन्थ्यो भने त खाइदिन्थ्यो। त्यही त नि होइन।
यो डोकाले छोपो एकै आइयो 5-7वटा पर्थे, अनि ऊ बेला दङ परेर खाइन्थ्यो। त्यसको पश्चाताप अहिले ठुलो छ, किनभने त्यसका फुल बच्चा हुन्छन्।
अहिले जति यो तपाईँले चाहिँ धर्मको किताब पढेर नि पार पाइन्न क्या,
अब त्यो भगवान्को खटन भन्न त भनेको रहेछ, गरेको अपराधको पश्चाताप गर्छ भने कट्टा हुन्छ पनि भनेको छ। पश्चाताप त ठुलो भइन्छ।
पश्चाताप त तपाईँले गर्नलाई चाहिँ आफूले
एकै दिन 22वटासम्म मारियो परेवा। र अब डोको थापेर नआउने भइसकेपछि अनि मकैको धागा उनीहरू राख्ने, त्यो खाएर बेरिन्छ, गएर समाउने। यस्तो यस्तो अपराध पनि गरियो। दुःखले गर्दा बाख्रा किनियो कसैलाई बेचियो, थारा भैँसी किनियो कसैलाई बेचियो। यी गर्न नहुने काम थिए, गरियो, दुःखले गर्दा गरियो। अब अहिले तिमीहरू छौ, आनन्दै थियो, यो शरीरमा दुःख भएर गाह्रो भइरहेछ। यस्तै हो दुःख भन्ने कुरो हुँदै जाँदो रहेछ। जतिसुकै सुख भए पनि दुःख चाहिँ सम्झिहाल्दो रहेछ।
त्यही त एउटा भनाइ छ नि त बुवा, कसैको पनि जिन्दगीमा होइन सधैँ सुख मात्रै हुन्न रे, सधैँ दुःख मात्रै हुन्न रे, सधैँ आँसु मात्रै हुन्न रे, सधैँ हाँसो मात्रै हुन्न रे क्या। सधैँ मान्छे सफल पनि हुन्न रे, असफल पनि हुन्न रे क्या।
एक दिन जतिसुकै सुख भए नि एक दिन दुःख पनि हुन्छ, बिसन्तोक पनि हुन्छ, शोक पनि पर्छ। यी मेरा 5वटा दाजुभाइ, 4वटा सबै मरेर गइसके, 20औं वर्ष भइसक्यो।
हजुर।
आफूलाई अहिलेसम्म केही थिएन, यी अब जम्मै दुखेर गाह्रो भइरहेको छ। कहाँ आएर चाहिँ मासु च्यातियो अरे, न लडेको छ कहीँ, न कहीँ फरालिएको छ। अब अपरेसन गर्नुपर्छ भन्छ। अब अस्ति गरिसकिन्थ्यो, दाजु नभए हुनाले गरिएन। अब भोलि आयो भने पर्सि गर्नु पर्ला। र उही दुःखका कुरा गरेरै साध्य छैन।
त्यो सुनौ नि त, अरू के दुःख त अब एउटा लगभग
दुःख भएन भने जेठो छोरो जन्मिएर 8 महिना भएछ, आमालाई मैले घाटासम्म उठाउनु पर्यो, त जन्मिएकै थिइनस्।
अन्त आमा दाइ 8 महिना हुँदा
दाजु 8 महिना हुँदा 9 दिन भक्तपुर अस्पताल राखेँ। त्यो बेला 18 मान दुध दिने भइन्थ्यो। 9 दिन अस्पताल राख्दा एक साग लाग्यो। त्यहाँबाट घाटा भएर लिएर गयो, यहाँबाट गाउँले सबै गएको थिए।
आमालाई बिदा गर्न, बिदै गर्ने पाराले गाह्रै भयो भनेर होइन त।
यहाँ 13 दिन कुरेर सन्तुला बिजुलो निचरेर ओठा भिजाएको र अनि मर्छ। अब एक गरी अगाडि किरबासँग गएर लैजाउँ, काठ लैजाउँ भनेर लग्यो। ठिमी पुगेपछि अलिकति बगरी, ए त्यसो होइन अब लैजाउँ, म छत्रेपाटी गुरुङ कहाँ लैजाउँ भनेर उहाँ लग्यो। उहाँ उसले चाहिँ झारफुक गरेर उठाइदियो र पानी खुवाइदियो। र ल एक हप्ता राख्नुपर्छ भने एक हप्ता त्यहाँ राखेर उपचार गरेर ल्याउँदा यहाँ त्यो 18 मान दुध दिने मही थाको। दुःख त के कम गरियो र हरेक हरेक किसिमका दुःख आपद आइलाग्यो। फेरि दाजुभाइहरू त्यतिकै बदमासी गरे हुन्थे, दुनियाँ आउँथे, ए तेरो भाइले यसो गरौँ भन्थे, अर्को आउँथ्यो तेरो भाइले यसो गरौँ भन्थे। सारा यी पिर खपाउँदा खपाउँदा आखिरी सबैले शोक बोकाएर गए। अब अहिले तिमीहरू थियो आनन्दै थियो, यी शरीरले दुःख पाउनु भयो।
तपाईँको होइन अब दुःख पाउने भने बुवा अब यस्तो अरे के, यो पनि तपाईँभन्दा कति दुःख पाएर चाहिँ कति वर्षदेखि चाहिँ बसिरह होला नि भन्नु त
धेरै बसेका छन् नि,
है। तपाईँ यति पनि अहिलेसम्म पनि यो उमेरमा पनि हो अब गाह्रो नि कसैको अब उमेर हुँदै जाँदाखेरि बुढेसकाल भने नै त्यही भएर त हो नि।
गाह्रो हेर्नु अब बसेपछि उठ्न गाह्रो, राति सुत्न गाह्रो, म के गर्नु अब?
होइन अब डक्टर आएपछि त भइहाल्छ नि, अब के अरे दाइ भोलि आउँछ अनि गरे भइहाल्यो नि।
रामले बिहान कर्कल खायो त कर्कल अब त्यति बाँकी छ।
म हजुर खै
यस्तै हो बाबु, दुःख भनेको कुरो जीवनमा दुःख भनेको कुरो यस्तै हो।
आमा हजुर
यहाँबाट गोदावरी कुन्ना पुगिन्थ्यो 1.25 घन्टा फुलचौकीमा चाहिँ बिजुली लाँदा।
गोदावरी कुण्ड है हिँडेर 1.25 घन्टा होइन
पहिले यहाँ वरिपरिका सबै कुल्लीमा गएको थिएँ, म गएको पन्जाबीले हुँदैन लाउनु भन्नु, किन लाउनुहोस् भने 5 मोहर दिन्छु भनौँ, म जे पनि गर्छु भनेर लागेँ।
5 मोहर।
5 मोहर,
त्यो अरूले चाहिँ अरूले पनि त्यति अरूले कति पाउँथे?
अरूलाई 4 रुपियाँ, अरूलाई 4 रुपियाँ चाहिँ सानो भएर के गर्न सक्छ यसले, म जे पनि गर्छु।
ए अँ तपाईँ सानो भएर अरूभन्दा सानो भएर कि होइन, मैले भने तपाईँकै आफ्नै उमेरकासँग हुनुहुन्थ्यो कि त?
होइन, अरू ठुल्ठुला थिए नि, म अलि होचो पनि नि।
ए
अनि 5 मोहर दिन्छु भनौँ, ल हुन्छ भनेर लागि।
भन्नु बुवा, अरू के छ? के थियो?
बिजुलीको लाइनमा चाहिँ काम गर्न गाउँतिर 35 जना गएको थिए।
के कुरे?
बिजुलीको लाइनमा काम गर्न गाउँतिर सब गएको थिए। सबैलाई 4 रुपियाँ दिन्थ्यो। अनि ऊ मन्त्री कृष्ण भन्ने थियो, उसलाई चाहिँ 9 मोहर दिन्थ्यो, किनभने ऊ कराउने ओर्ने भएर उसलाई चाहिँ 9 मोहर दिन्थ्यो।
हाटौटो गर्ने।
मलाई चाहिँ 5 मोहर दिन्छु भनौँ, ल हुन्छ उहाँहरू लागि। एउटा उहाँ चाहिँ हरसिद्धिको यो सानो गाउँमा बिजुलीको लाइन हाल्न गएको, एक खम्बा हाल्न गएको।
कुन कुन ठाउँमा अरे काम गर्नु गए?
अनि एउटा हरसिद्धिको चाहिँ नेहार थियो, उसले नाइके राखेको थियो। ए हरिकृष्ण उयो काम गरौँ, म उयो गर्छु, गर्दिनँ भनेपछि के भन्थ्यो भने, ल
टिपेर राखे त्यो चाहिँ भन्न नआउने।
गर्नु पऱ्यो नि, म गर्दिनँ, म त्यो गर्न सक्दिनँ, मलाई पनि त त्यही दिन्थ्यो नि, मलाई 5 वर्ष दिन्छु भने सुन्ने तैँले, गर्दिनँ म भनेर उसलाई हौ गएँ। अनि त्यतिकै थियो, म काम कहिले पनि नगर्ने, जाने साइजसम्म जाने, बेलुका घर आउने, काम केही पनि नगर्ने। एक दिन खम्बा चढेर उयो तार हाल्दै थिएँ, ठ्याक्कै पन्जाबी आइपुगेछ। यसो हेरेको थियो, क्या बात प्यारे क्या बात भनेको थियो। अब पैसा बाँड्ने दिन त सबैलाई पैसा दियो, मलाई दिएन। अब मलाई नदिने भयो भन्ठाने मैले। अहिले भयो सर मलाई दियो भने तिमीलाई महिनावारी भएर भन्नु, अब होइन भन्ठाने मैले, मलाई खर्चै छैन भने 20 रुपियाँ दियो, ल यो तिम्रो तिर्नु पर्ने जाऊ भनेर 20 रुपियाँ दियो। पछि अरूलाई त्यस्तो छ, मलाई मान्छेले महिनावारी 180 दियो,
पाँच पाँच मोहर दिन्छु भने मान्छेले, अनि तपाईँलाई खर्च छैन भने 20 रुपियाँ दियो।
20 रुपियाँ दियो, ल यो तिर्नु पर्दैन जाऊ भयो।
यो कति सालतिर कुरा होला है? तपाईँ कति सालतिर हो त भन्नु त काममा गए?
त्यो चाहिँ तिमीहरू दिएन
यो अगाडि भने त्यो 20-21 सालतिर होला,
तपाईँ अब 7 सालमा भने 13-14 वर्षदेखि हिँडे तपाईँ 7 सालमा जन्मे।
7 साल भने भन्दाखेरि यहाँ बिहे गर्नुभन्दा 2-3 वर्ष अगाडि हो, 31 सालमा बिहे गरेँ भन्दा 25-26 सालतिर होला यो। अनि महिनावारी 180 भनौँ, ल गजब गरौँ भनौँ, महिनावारी 180 दियो। अनि त्यहाँबाट फुलचोकी गइयो, गोदावरीबाट फुलचोकी लाइन
6 रुपियाँ भयो है बुवा दिनको? दिनको 6 रुपियाँ भयो होइन? 180 भने 6 3 18, 180।
हो। अनि गए पनि त्यो नगएको दिन पनि पैसा आउने भयो क्या, महिनावारी भएपछि 180 दियो। अनि यहाँबाट चाहिँ गोदावरीबाट लाइन फुलचोकी लाँदा उहाँ गइयो। उहाँबाट आइसकेपछि अब त्यो सुन्धारा चाहिँ 11 केबीको तार गाड्ने भएर त्यो जम्मै खनेर ढल खनेर चाहिँ हाल्नुपर्ने, मावली गाउने, त्यही बाटो नि लाजा मर्नु। अनि यहाँबाट जाने ऊ उता जाने, घुमेर आउने, यहाँ आउने, अनि त्यहाँ बस्ने चुरोट एउटा सल्काउने, यताबाट घुमेर जाने, त्यहाँ आउने, अनि काम चाहिँ नगर्ने।
तपाईँ
अनि उसको चाहिँ पन्जाबी, अर्को पन्जाबी राखेको थियो। ए हरिकृष्ण हजुर काम छैन, काम नभएर त यहाँ आएको, काम गर्ने भए उहाँ चाहिँ हाम्रो गाउँमा खेतखानी छैन।
कसले भने त तपाईँले हर्किन भनेर भने?
त्यो पन्जाबी राखेको थियो भने त्यो पन्जाबीले अर्को नाइके राखेको थियो कि काम नभएर त यहाँ आएको, काम गर्ने भए हाम्रो उहाँ गाउँमा खेतखानी छैन, त्यही भने भनी त्यहाँ त्यतिकै अलि दिन एक महिना जति कति चाहिँ त्यहाँ गरेपछि
ए तपाईँ त्यही भने। अनि तपाईँले त्यसो भनेपछि कडी कराउ गरेन त त्यसले?
अनि त्यसपछि ल कृष्णनगर तौलिया विराटनगर धरान जानुपर्ने भयो भनेर आयो खबर। ल त्यही कामकै सिलसिलामा अब घर त्यो बेला 175 चाहिँ सेक्सन अफिसरको तलब थियो।
त्यही कामकै सिलसिलामा
हामीलाई घरबाट हिँडेको दिनदेखिको घरमा आएको दिनसम्मको 600 का दरले उसले पैसा दियो महिनाको।
महिनाको।
गयो कृष्णनगर तौलिया गयो, त्यहाँ एक महिना 1.5 महिना काम गरेपछि त्यहाँ काम सिद्धियो, ठेकेदार घर आयो। हरि र म त्यहाँ बसिरहेको थियौँ, एउटा गोविन्द भट्ट भन्ने आयो। ए बाबु तपाईँहरूको थर्के भनौँ, म नेउपाने, ऊ चौलागाई, कुन भने हामी जयश्री। ए जयश्री उपाध्याय भने एउटै हो, तिमीहरू चाहिँ विद्युत विभागमा बस, म तिमीहरू दुइटालाई थाहै गरिदिन्छु, सुपरभाइजर बनाइदिन्छु भनौँ। हुन्छ हुन्छ भनेर हामी गएनौँ। एउटा इन्जिनियरले चाहिँ मलाई निकै चाहिँ आएर कचकच गरेर त्यो बहादुरगञ्ज भन्ने ठाउँमा पोलोमा बसेर काम गर्नलाई दुईतिर पैसा धारा चुहिरहेछ, तलबाट कचर कचर गरिरहेछ, दुईतिर मुखबाट रिन्थ्यो हुन्थ्यो, दिई माथिबाट दनक त्यसलाई, त्यसको चारामल फुटो हेरेर हाने थिए।
माथिबाट हेरेरै हाल्यो टाउको ताकेर, वरिपरि थिएन अरू?
अरू हाम्रै कुल्ली थिए, त्यो माथिबाट दनाइदिए, टाउका हिर्काइदिए। अनि खम्बा चाहिँ हुलुल्ल हल्लाएको, तल आएर करायो, के भने सर तल बस्नुहुन्थ्यो, यी चिप्लिएर झन्डै म खसिदिएँ, अलिक पर बस्नुपर्ने भनी थारूको चारवटा टाउको फुटो गयो। अनि त्यो
बुवा चामल किला कति? चामल किला कति?
90 रुपियाँ भनेपछि त्यसलाई फुटाइदिएँ। अनि त्यो इन्जिनियरले आएर हरिलाएर मलाई बस बस भनेको थियो, भाग्य नभएको कुरो हुन्छ हुन्छ भनियो, त्यहाँ गइएन। 2-3 महिना त्यो कृष्णनगर तौलियामा गइयो। अनि एक बाजी विराटनगर जाने भएर गइयो, धरान पुग्यो। धरानबाट त्यो तरारा भन्ने ठाउँ रहेछ, त्यहाँ बसियो 2-3 महिना। त्यहाँ पनि त्यस्तै तलब दिन्थ्यो। त्यहाँबाट आइयो अनि पसल थापियो। अनि त्यो
अनि त्यही काम गर्दाखेरि पनि चाहिँ तपाईँको त्यो ग्रुपहरूमा चाहिँ साथीहरूसित बस्दाखेरि चाहिँ झगडा पर्ने, मन नमिल्ने यताउतिहरू त्यस्तो चाहिँ हुन्थ्यो कि हुन्न त्यो वाद विवादहरू यताउतिहरू
वाद विवाद गर्न सके गर्नु त हो नि। 36जना डिपार्ट थियो, 34जना जाँड खाने, म एउटा र गोकर्ण सिंह एउटा दुइटै नखाने, नरुचेर नखाएको।
किन नखाएको नि तपाईँहरूले?
एक दिन ऊहरू त्यो
तपाईँ सरको त्यत्र छतिजनाले चाहिँ खाँदाखेरि नखाएको चाहिँ के खाँदै खान्न भन्ने के भयो नि फेरि?
त्यो हरियो घर जतिमा भट्टी रहेछ,
चाटी आयो। चाट।
यहाँ सुन, ऊ त्यो हरियो घर जतिमा भट्टी रहेछ, सङ्गतले मान्छे बिग्रिन्छ भन्ने कुरो मनासिब रहेछ क्या। यी नै हर बाहना आयो,
त्यस्तो बाहना आएको नि नआएको है?
हर बाहना आयो
म खाना नि भएको पिज्जा म
ल ल ल,
है। अनि मनले कल्पना
यसलाई लाग्यो क्या?
गरौँ के, अब आज म नि खान्छु, यस्तो राम्रो असल भट्टीमा ल्याएँ भन्ने मेरो मनले कल्पना गरौँ। साथीको सङ्गतले बिग्रिन्छ भने मान्छे मनासिब हो क्या। अब सबैजना खान थाले। अब मलाई पहिल्यै मागेर खान मलाई लाज भयो नखाएको मान्छे। त्यो उनीहरू खाएपछि त त्यो मुख हाय गरेर बाङ्गो लाएपछि त ओहो लु यो मिठो चिज अर्कैको बासना आएको रहेछ, यो त आएपछि भन्दा बाङ्गो मुख लाएर खाइसकेपछि मिठो भए त बाङ्गो मुख लाउनु पर्दैन नि।
होइन बुवा, त्यो आनन्दसित चाहिँ एकदम मिठो गरेर तपाईँले खानुहुन्थ्यो होला है, हो कि?
त्यो हो र गरेपछि
त्यो रक्सी चाहिँ मिठो भइदियो चाहिँ के हुन्थ्यो होला के काकी?
खाएँ।
मिठै भइदियो चाहिँ के हुन्थ्यो होला?
त्यो बाङ्गो मुख लगाइसकेपछि ओहो ल यो त यो मिठो चिज रहेछ भनेर खाइएन
आँटै पनि नहरे, सुँग्री पनि आँट नहरे
खाइएन।
आफ्नो बाबु।
अनि खाइएन। नखाएपछि अब हाम्रो त्यही ठेकदारले चाहिँ बोको काटेर राम्रो रमाइलो गरिदिन मलाई यो रामचन्द्र मरेर गयो। त्यो दिनै जाँड जबरजस्ती प्याउने प्लान रहेछ
चार पाँचवटा चक्कर अलिक मिठो मिठो ल।
तपाईँलाई
मलाई। अनि रामचन्द्र ए भाइ तँ नखाने मान्छेलाई हेर आज तँलाई जबरजस्ती गरेर लाएँ, तँ आज यहाँ नबस भनौँ। म अन्तै गएर बसेँ। एक दिन ऊ लाटो मरेर गयो, त्यो समुदाय लगाइदिएर लाटाले मलाई गिलासमा, ठाडो गिलासमा, त्यो स्टिल गिलासमा लिएर आएर प्याउन आयो। लात्तीले हान्ने ठाडो गिलास पोखिएको गयो।
अर्को अलिक महँगो खाने
त्यो 5 रुपियाँ चोखो भन्छ त्यो।
फेरि फेरि पानी हालेर पखालेर खान भएर मिर्काइदिए।
त्यो 5 रुपियाँ छोको ल्याउनु तिनवटा ल्याऊ।
लाटाले एक थप्पो कुटो पनि मलाई रुचेन। नरुचेछन् कि
लाटाबाट खान्थेँ
कति खान्थ्यो कति खान्थ्यो, धेरै खाएपछि बा भन् भनेपछि बा भन्थ्यो, आमा भन् भनेपछि आमा भन्थ्यो,
म, पछि बोल्दैन थियो, पछि बोल
बा मा गर्थ्यो। त्यो बेसन रक्सी खायो बेला।
ती उहाँ त्यो चमन गाउँ ठुलो तिनको नाम के अरे?
त्यो लाटो हो, रामहरिको भाइ लाटो,
बासमतीको भाउ, बासमतीको भाउ।
के अरे नाम त्यो बुढाको?
नाम त केही लाटो माइलो भनेर सुनेको थियो।
खोइ के नाउँ राखेको थियो बिर्स्यो।
लाटो माइली नै भन्थ्यो अरे।
सिपालु थियो के हो, सिपालु थियो, इन्जिनियरहरूको भन्दा नि सिपालु काम गर्थ्यो।
बिजुली
उनी पनि खाने होइन त्यो बेला सँगै हामी तपाईँ उनले चाहिँ खाने।
किन नखानु
होइन, त्यसो होइन, कसरी
भन्न भने नखाने चाहिँ त्यो गोकर्णको एउटा, सिंहकर म एउटा, अरू सब जान खाने।
अनि सँगै सुत्ने यताउतिहरू चाहिँ सबै सँगैसित हो।
हाम्रो पर्वते जातिको एउटा भान्सा थियो, नेवार जातिको एउटा भान्सा थियो। बस्ने एकै ठाउँमा, खाने एकै ठाउँमा, एकताले घरमा सुते, पानी आउनु लाग्यो बेलुका यता भर्याङबाट ओर्लिनु पर्ने, टन्न खाएर सुते, पसरामा यताबाट खसेछ, खाएर त हो त तल ओर्लिँदा हात भाँचिएछ।
खाएर।
पन्जाबीलाई भने यार अरू दो गिलास पिला दो, कल सुबह उसका उपचार गरेका भनौँ, अरू टन्न रक्सी खुवाइदिएर सुताइयो। भोलिपल्ट लगाएर अनि
दुख्यो पत्तै भएन सक्यो।
गरियो, रमाइलो गरियो, दुःख नि गरियो।
अनि त्यो बेला चाहिँ अब काका थियो होला, कसैको चाहिँ सम्झना यताउतिहरू कोही साथीहरू कोही याद छैन त्यस्तो छैन होला है?
किन छैन। एक बाजी त्यो पाल्पाभन्दा मुनतिर त्यो डुम्रे खोला भन्ने छ, याद छ?
पाल्पा थाहा अब डुम्रे होला।
पाल्पाभन्दा मुनतिर डुम्रे भन्ने छ,
हजुर।
त्यहाँ गएको, त्यहाँ पनि त्यही बिजुली लान गएको। एउटी केटीसँग त्यहाँ भेट भयो।
त्यहाँ दमाईको लुगासी हुन्थ्यो, त्यही नै भेट भयो। भेट भयो, कुराकानी गरियो, त्यो गएँ। पछि घुम्दै जाँदा ऊ यस्तै पाहाडमा गएको एउटी बुढी आमाले हामी गएपछि जहाँ तहाँ गहुँ पिन्ने र घिउ हालेर आलु भुट्ने, रोटी पकाएर खानिदिने गरिन्। अनि 2-3 दिन खाएपछि आमा तपाईँले किन अनि आफूलाई त्यो पाकिसकेपछि आलु झिकेर मात्रै नुन हाल्ने। अनि आमा किन तपाईँले यो दुःख गर्नु भने बाबु मेरा नि दुईवटा छोरा छन्, यसै गरी हिँडे होला नि, मैले आफ्नै छोरा सम्झेर खुवाएको भएर हामीलाई खुवाइन्। अब हामी अल्लारे उमेर केटकेटी केटकेटी त्यस्तै त्यस्तै। अब उसको घरमा तरुण छोरी पनि छ, राम्री छ, अनि अब गफ नि गर्न पाइयो, मजासित खान नि पाइयो।
बाको मात्रै देखि बा टोकिँदा टोकिँदै
यो अलिअलि जिन चाहिँ सरेर छ कि हामीलाई।
भएको कुरा अरे राम्री थिए, बुढी आमाले खान दिन्छन् र मजासित त्यहाँ खाइयो।
मेरो बा
अनि आमा तपाईँले किन यसो दुःख गरे, यो नुन तपाईँलाई किन यसो गरे भने बाबु मासु ल्याएका थिए घरमा, सबै खाइसकेका छन्, हाड मात्रै बाँकी रहेछ भने अरे, मेरो तिरो खुर्किएर खा भने अरे घर
घरमा उ त पानी ल्याउनु न मलाई
बुढाले भन्यो
है, मेरो तिरो खुर्किएर खा भनौँ अरे। ए त्यस्तो ल अबदेखि मासु खानु छोडिदिन्छु भनेर मासु खानु छोडी बाबु। अब आफूले त मासु खानु छोडी लोहीले खाएको छ, लोहीले खाएको थाला खानुपर्छ। त्यसपछि अब नुन पनि खानु, नुन नखाएपछि त लोहीले नुन हालेर खान्छ, त्यस्तो थाला खानु परेन नि भनेर मैले नुन नखाएको नि 32 वर्ष हो बाबु, नुन नखाएकै 32 वर्ष हो भन्छन् बुढी।
है
अनि धनीकी छोरी छिन्, जुत्ता लाएर हिँड्ने गरेको थियो र यो कत्री भएको यो ऐसा र तैसा भनेर जुत्ता नलाएको र नुन नखाएको 32 वर्ष हो भन्थ्यो बिचरा बुढी। अनि एउटा भलुए भन्ने ठाउँमा एउटा कुकुरले आयो, काममा लगाइदिए बा भनौँ, दाइ भनौँ, ए बाबु यहाँ काम छैन मान्छे पुगेको छैन भने, दाइ मेरो घरमा सुहानी सुत्केरी छ, बाबुआमा बुढाबुढी छन्, खानेकुरो छैन भनौँ।
होला नि त के
भयो भने अब मेरो बाबु दिनुपर्ने होइन। यसो हेरी मलाई माया लाग्यो, यत्रो हात पास गरेको थियो थारू, मलाई काममा लगाइदिनु नि दाइ। छैन बाबु काम छैन, यो मान्छे पुगेको छन् भने हेर्नुहोस् मेरो घरमा सुहानी सुत्केरी छ, मेरो बाबुआमा बुढाबुढी छन्, खानेकुरो छैन भनौँ भनेपछि ए त्यस्तो छ। 1 बजे थियो, ल त आजैदेखि काममा लाग्यो, तँलाई आज म 6 दिनको हाजिर गरिदिन्छु, तँलाई 6 दिनको हाजिर गरिदिन्छु। म आज 1 बजे आएर काममा लगाएँ थारूलाई, अगाडि 5 दिनदेखिको त्यो दिन 6 दिनको माया अर्थ त घर सुहानी सुत्केरी छ, बाबा बुढाबुढी छन्, खानेकुरो छैन भन्छ, मेरो बाबु दिनुपर्ने होइन भनेर त्यो मगर भने साला कुत्ता यस्ता उनीहरूले के
तपाईँलाई माया लाएर आफ्नो बाबु दिनु पऱ्यो नि, भएकोलाई दिनुहुन्छ होला नि त।
भए पनि दिनुपर्ने अवस्था छ त।
अनि
सुहानी सुत्केरी छ, बाबामा खानेकुरो छैन भन्छ, बाबामा बुढाबुढी भन्छ, ल भनेर 6 दिनको हाजिर गरिदिएँ।
अनि
त्यो राखे 4 दिनदेखि त सामान जान्ला हो त्यहीँ फालिदिनु पऱ्यो, केही भने मलाई हौकाउनु थाल्यो।
ए
अनि त्यसलाई त्यो 6 दिनको त्यो हाजिर गरिदिएँ, अरू 9 दिन काम गरो, 15 दिनको पैसा दिएपछि त्यसलाई निकालिदिएँ। त्यसलाई निकालिदिएपछि ठेकेदारलाई कुरो लगाइदिएछ, मैले काम नगरे 6 दिनको पैसा, मैले 9 दिनभन्दा काम गरेको छैन, 15 दिनको पैसा भनेर ठेकेदारलाई कुरो लगाइदिएछ। अनि ठेकेदार आयो, अर्कै हजुर होइन तपाईँले चाहिँ त्यो फल्नालाई 9 दिनभन्दा काम गरेको छैन र 15 दिनको पैसा कसरी दिनुभयो? यसरी हाजिर गरा, 9 दिन काम गरे 15 दिनको हाजिर गरा भनेछ क्या, त्यसले मलाई कुरो लागेछ। त्यसलाई सोध्नुहोस् न एकचोटि, तैँले पैसा कति लिइस् भनेर सोध्नुहोस् त। अनि किन यसो बनाउ त्यसले? अनि सोधेछ, पैसा त उसले 15 दिनको लिएछ नि। अनि म एउटा आएर फेरि सोधेँ, तपाईँलाई किन यसो भनौँ भने यसले काममा लगाइदियो भनेर लगाइदिए, जहाँ सामान ल त्यहीँ फ्यालिदियो, ले भन्दा हौ गयो कामबाट निकालिदियो भएर भन्यो। त्यसैले कुकुरलाई कामै नगरे पैसा दिएर पठाउँदा ठेकेदारलाई कुरो लाउनु सक्नु गएको छ। म अर्को जात यस्तो दुःख गरियो भयो, दुःख नि गरियो, रमाइलो पनि गरियो, के के गरियो के के गरियो,
रमाइलो कुरा भन्नु नि त, रमाइलो चाहिँ के गर्नुभयो त नि?
रमाइलो के साथीभाइ हिँड्यो, राम्रो रमाइलो गरियो, हाँसो खेलो गरियो, के भन्ने। 34जना जाँड खाने, 2जना नखाने, बेलुका भात खानु बस्यो, ल तिमीहरू उतो गएर खा भन्थे, थाल बोको गयो उतो गएर खा। उनीहरू ए जाँड खाने नाच्ने राम्रो रमाइलो गर्ने के दैलो रमाइलो
नाच्दिन पनि नाच्नु भयो नि तपाईँले, त्यसो भए नाच्दै मात्र भए नि हुन्थ्यो होला नि।
सरदार नभए त नाच्नुहुन्न, नेता नाच्नुहुन्न।
अँ त्यही त नि साँच्ची, त्यो बेला चाहिँ नाच्नुपर्ने है।
गएको लागेको नाच्नुमा
बरु एकचोटि एउटा गीत छापेर बेचियो काठमाडौँमा भट्ट्याएर,
यति होइन त कुरो।
आफैले लेखेर
सानो आएर बाह्रदेखि
के के केही भाकाहरू केही याद छ?
बिर्सिसक्यो। नौलो गीत भन्ने चाहिँ याद छ, नौलो गीत भनेर लेखेको थियो।
केही?
अहिले जस्तो होइन, 20 पैसा मूल्यको किताब राखेर बेचे, एकै दिन त्यो बेला पैसा 40 रुपियाँको बेचियो।
20 पैसाले 40 रुपियाँको
बेचियो,
कति भनेपछि त 200वटा बेच्यो क्या?
कति बेचियो कति बेचियो, 40 रुपियाँ बेचियो,
20 कति पैसाले रे?
20 पैसा।
20 पैसाले 40वटा,
अहिले जस्तो होइन, त्यो बेला त अब पैसा कस्तो कहाँ थियो पैसा,
20 100, 200वटा हो।
2000 किताब छापिएको थियो।
अनि बेच्यो। त्यसपछि चाहिँ अनि फेरि के के सम्बन्धी लेख्थ्यो गीत लेखेर बेच्यो त्यो?
बिर्सिहाल्यो नि अब यो 40-50 वर्ष अघिको कुरा।
केही पनि त्यस्तो छैन भने होइन। त्यसको तपाईँको सुख दुःखका कुरा हुन्थ्यो कि राजनीतिज्ञ जस्ता हुन्थ्यो कि के हुन्थ्यो ल त्यस्तो केही विषयमा चाहिँ
ए आइमाईहरूलाई के दुःखको कहानी लेखेको थियो
तपाईँले आफै लेखे?
साइलाउ लिएर मैले
ए तपाईँले भन्दा साइनोला धेरै आउँथ्यो होइन यस्तो होइन?
ऊ उता खस
लेखाइ चाहिँ अहिले साइनोला।
दुईजना मिलेर चाहिँ यसो यसो भन्ने, यो गर्ने यो गर्ने भनेर सरसल्लाह गरेर लेखे। अनि
खेतीपातीहरू यताउतिहरू चाहिँ कति मजासित चाहिँ तपाईँले कति वर्ष लगभग कति वर्षदेखि थाहा पाएदेखि कति वर्षसम्म मजासित गर्नुभयो
250 हो।
खेतीपाती चाहिँ एकदम त्यो धान खेतको चाहिँ कामहरू चाहिँ लगभग कति सालदेखि चाहिँ कतिसम्म गर्नुभयो कि यसो याद गर्दाखेरि?
काम त गरिहाल्यो नि, धेरै वर्ष गरियो नि। हामीले काम गर्दा त 1 रुपियाँ थियो ज्याला।
मेलापात गयो है
मेलापात जाँदाखेरि 5 बोरमा चाहिँ गइयो,
यो खन्नी यताउतिहरूमा
5 बोरमा खेत गोड्न हिँड्यो, 5 बोरमा खेत गोड्न हिँडेर
दिनभरि दिनभरि होइन?
दिनभरि त 10 बजे गएर बेलुका 5-6 बजेसम्म। अनि एक महिना खेत गोड्न हिँडेर एउटा एभरेस्ट गाडी किने।
ए एक महिना खेत गर्नु होइन एउटा एभरेस्ट घडी किने, एभरेस्ट घडी।
अनि पछि बल्ल बल्ल चाहिँ 5 रुपियाँ भएपछि खेत खन्न हिँड्यो, लगालग 18 दिन खनियो। 100को नोट कमाउनु भयो त्यही पनि सकिएन, 20 दिनको खन्नु पर्थ्यो। दुःख थियो त, पैसा कहाँ थियो र?
भात खान दुःख नि थियो नि होइन बुवा
भात खान त दुःख थियो नि, के थियो र, केही आउँदैन थियो। भात खान पाएका त यो नेपालीले कहिले भने 22 सालमा भूमि सुधार ल्यायो महेन्द्रले। त्यो भूमि सुधार ल्याएपछि भात खान पायो। भूमि सुधार र देशी गहुँ देशी धानको बिउ ल्याएपछि भात खान पाएका, नत्र कहाँ खान पाउँथे?
है?
अनि जग्गा खोजिदिन्थे साहुले, जग्गा कमाएको जग्गा खोजिदिइहाल्ने मन नपरेपछि। अब त्यो
त्यस्तो तपाईँले त्यो बुझ्न देख्नुभयो त्यसरी साउली जग्गा खोज्दा नै देख्न भ्याउनु
किन नदेख्नु, किन नजान्नु?
है?
21 सालमा चाहिँ भूमि सुधार आएपछि जसको जोत उसो पोत गर्ने, जग्गा धनीले खोज्न नपाउने र अनि तिरो फेरि जग्गा कमायो
त्यो मोही तलसिङ जस्तो हुन नपाउने भने होइन? काम गरेपछि मोहीले खाइदियो तलसिङ छैन।
तलसिङलाई तिर्नु त, तर 5 मुरी लान्थ्यो भने 5 पाथीमा राखिदिए क्या सरकारले। र अनि त्यसपछि खानु पाएको त उनीहरूले के खानु पाउँथे त?
ए नत्र त सबै उनीहरू लगाउँदिने होइन?
सबै लगाइदिनु, पठुवा खानु पर्थ्यो, त्यति हो।
ए सरकारले त्यो राख्दै है?
हो महेन्द्रले
जति धान लान्थे हामीलाई के गर्नु थिएन।
के आउँथ्यो र धान केही आउँदैन थियो। यो तलमाथि दुईवटा खेत, ऊ कम्प्युटरको 20 महिनासम्म हुँदाखेरि म 65 पाथी गहुँ आउँथ्यो।
कम्प्युटर चाहिँ कहिले बेच्यो त नि?
हजुरबाउले बेचे हो,
कम्प्युटर थाहा
मेरो बाउले बेचे, 1000मा बेचे।
ए अनि त्यो साँच्ची के अरे बुवा कति रोपनी पाखो भनेर चाहिँ बेच्या भन्ने नि एउटा कहानी थियो नि त्यो।
26 रोपनी,
हजुर तपाईँको बाले कि हजुरबाले कति 52 रोपनी पाखो बेच्या कि के भनेर चाहिँ कथा
हजुरबाउले हो 52 रुपियाँ थियो, त्यही ढुक्रे खल्लोको पाखो त हो नि
कति रोपनी सत
होला, 15, 18, 20 रुपियाँ
26 रोपनी भने होइन,
खोइ म त्यस्तै मैले ठुलै सुन्थेँ त्यो बेला।
होला।
अनि के अरे हजुरबाले मेरा नाति पनातिसम्मलाई चाहिँ पुगो रे भनेर
बाहिर कमाएको भने चाहिँ उनीको पालामा सिद्धियो,
तपाईँको हजुरबाको पालामा।
26 रोपनी थियो अरे त्यो बाबुको बेलामा बेचे अरे।
हजुरबाउकै पालामा सिद्धियो। हाम्रो बा छँदाखेरिसम्म पनि मैले ऋण नमागिकन दसैँ मान्ने, बा मरेपछि मात्रै अनि मैले यो पसलबाट अलिअलि कमाएर ऋण नमागिकन गरे त हो नि, दसैँ माने त हो नि। धेर थोर जे जस्तो भयो नि बा मरेपछि मैले गाउँलेसँग मागिनँ दसैँ मान्न।
के अरे आमालाई त्यो एकदम गाह्रो भएको भने त्यही दाई 8 महिना भएर हस्पिटल लगभग त्योभन्दा अरू
त्योभन्दा अब त्यो मुया जन्मिए कति दिनदेखि झाडा लाग्यो, 5 वर्ष झाडाको औषधि नै कसैले रोक्न सकेन।
झाडा
धेरै पैसा खर्च गरिसकेपछि ऊ सोध्ने आमा त्यहीँ छ, ल अब तपाईँ मलाई हेला नगर्नुहोस्, अर्को बिहे गर्नुहोस्, मबाट सुख पाउनुहुन्न भनेको थिएँ। म यहाँ 9 महिना आउँदा
ए बुढी आमै,
अन्तिम लास्टमा चाहिँ
यहाँ हामीलाई पाउनु पर्ने चाहिँ यत्रो यहाँ यसरी बा त पाएर यहाँ बासित चाहिँ यहाँ आफ्नो एउटा यत्रो यहाँ इन्टरभ्यू
शान्त
घाटा लगाएर घटा उठाएर घर आएपछि तल पाएको ल।
चलाउनु के अरे
घाटा लगाए मर्छ भनेर सिन्तो सुन्तला बिजुला मुखा हालिदिन्थे। दुईटाले हात समाउने, दुईटाले गोडा समाउने, एउटाले यहाँ चिसो हात लाउने, एउटाले पानी खन्याउने।
13 दिन कुरेर पहिले 9 दिन भरतपुर हस्पिटल राखियो।
राम मेरा दुःख मलाई
हस्पिटलमा डाक्टरले औषधि मिलेन, खोइ सर यो औषधि खोइ मिलेन त भरतपुर नगर भनौँ, किन मेरो पैसा ऊ त्यहाँ बनाएर टिपेर ल्याएको हो भने तँ डाक्टर भन, म डाक्टर भए यहाँ ल्याउँदैन थिएँ, तँ डाक्टर भएर ल्याएको,
ततर ममै भन्ने त होइन होला,
भने भने
तँ डाक्टर भएर ल्याएको यहाँ, म डाक्टर भए यहाँ ल्याउँदैन थिएँ।
ततर म नै हो।
तेरो जस्तो बिरामी 50सम्म आउँछन् भनौँ, यो बिरामी नआए तेरो जागिर खाने भाँडो के, यो बिरामी नआए तेरो जागिर खाने भाँडो के भनेपछि भरतपुर नगर रिस आउँछ भनौँ, के गर्छस्, मेरो बिरामी मार्छस्, मेरो बिरामीलाई तल माथि परेर तल रिट दिन्छु, इन्डियाबाट डाक्टर सिकाउँछु, चिनिछस् भने डाक्टर उल्लु छ, त्यसले 2-4 मान्छे नि मारिसकेको छ। त्यो गइसकेपछि पो मलाई गाली गर्छन् सबैजना, त्यसो भए अब तागत छ मार्न, अब त्यो बेला मलाई अब मर्दी हुन्थ्यो भने जस्तो भइसकेको छ। अब एक दिन होइन दुई दिन होइन, अब कहीँ कोही छैन, आइसो छैन, सधैँ बिरामी छ। अब डिठा माइला कहाँ आएर हेरेँ, योभन्दा अझ रोगले च्याप्छ, मर्दै मर्दैन, तुलसा मोटा सिधाउनुपर्छ भन्छौ। त्यो भनेपछि 9 दिन राखेर म घर लान्छु भने हुँदैन, म चाहिँ यहाँबाट चिठी लेखिदिन्छु, तैँले केही गर्नु पर्दैन, वीर अस्पताल लैजाऊ भने लान्न, मेरो बिरामी घर लान्छु भने हुँदैन भनौँ। डिसाइड गरी नगर्ने, गरे गर नगरे मेरो बिरामी लिएर जान्छु, म घर लगेर दान धर्म गर्छु भनेर ल्याएँ। यहाँ 13 दिन कुरियो, सारा गाउँले बस्थे, ए चिसो लगाइदिनु पर्ने, हम्किनु पर्ने, अनि सन्तुला बिजुले निचेर ओठान लगाइदिनु पर्ने।
खाने कति नि त्यो बेला
13 दिन कुरेपछि अनि ल अब मर्छे, अब यो एक गरी अगाडि किन माछा गर्नु, लैजाउँ घाट लैजाउँ, अब जान्ने कसैले भेट्साउँछौ भने लिएर आऊ, त्यही घाटा लाऊ भनेर यहाँलाई ठिमी पुऱ्याएपछि अलिकति बग्री र अब उहाँ लैजाउँ, यो सोह्रखुट्टे जान्ने कहाँ लैजाउँ भने उसले झारफुक गरेर ठिक बनाइदियो।
केटा भयो नि गुन्डा जान कसैले खाने हात जम्मै बाँधेको थियो नि। म कसैको त्यति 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 नै दुःख पाइरहेको
5-7 दिन त्यहीँ राखियो र अनि हिँडाएर ल्याइयो, दुःख कम गरियो। यहाँ घर आउने मान्छे नरही हुँदैन थिए।
अनि
त्यसपछि अब माइली दिदी एकातिर, कान्छी दिदी एकातिर, आमा एकातिर, तिनजना तिनतिर बिरामी छन्। हिजोदेखि भात खाएको छैन
त्यो माइली दिदी पनि बिरामी,
भयो नि त।
हो त।
यसलाई चाहिँ के भन्थ्यो
यी ती दुइटीलाई नै एउटै रोग लाग्यो भने टिभी भएछ। अनि अब हिजोदेखि भात खाएको छैन, भात पकाउनु पऱ्यो, कुटी बसियो हुन्थ्यो। अब आधा घन्टा बाँच्दैन त, भात पकाएर खानै भ्याउँदैन भन्थ्यो। म त 3 दिन आइसक्यो भात खाएँ, खालि चिया र चुरोट खाएर बाँचेँ। अनि आखिरी यी दुइटैलाई 90-90 वटा इन्जेक्सन दिए, उ त्यो टुन्केर चाहिँ कमलेले आएर हो त।
टिभीको कति वर्षमा भएको दिदीहरूलाई?
4-5 वर्ष 4-5 वर्ष भयो।
4-5 वर्ष भएपछि हो।
त्यो पनि टिभी कहाँ पत्ता लगाएर अन्त लाएन, ऊ कान्छो मरेर गयो, ए मेरो छोरी भनेर चाहिँ म लाउँछु, लो वीर अस्पताल लिएर भनौँ कान्छाले। अनि वीर अस्पताल लगेर जचाएपछि उहाँ टिभी भनेर पत्ता लगाइदियो र अनि औषधि खुवायो त।
यस्तो कुरो खान्छु भन्थ्यो, पकाइदियो भने ख्वाक्क खोकेपछि खान्न भनेर
अनि दुइटीले एउटीले अगाडि एउटीले पछाडि बोकेर हिँडी उहाँ गाम्चासम्म।
मेरो बाबा देखेर कति खुसी भयो कि।
दुःख धेरै गरियो बाबु, त्यस्तै उस्तै मान्छेले झुन्डिएर मर्छ।
राधे राधे
यहाँ आउने मान्छे नरही हिँड्दैन थिए।
आमा
ल यहीँ बस्नुहोस् भन, खाजा खाएर जानु भन।
खाजा खाएर जानु भन, गफ गर्दै आउँछु यो दाइ, गफ गर्दै आउँछ, राम्रो राम्रो गर्छ।
मेरो बाबा।
के अरे त्यो त म बुवासित नि
यो कसरी?
घाउ भएको छ, ए बुवासित म यहाँ कुरा गरेर बसेछु, एकछिन हजुर उता जानु, कपडा सपडा फेर्नु, त्यो ड्रेस फेर्नु। ओहो मैले त तिम्रो सुरुवालै ल्याइनेछु, सुरुवालै यहाँ अर्को लाउने सुरुवाल छ कि छैन बाहिर लाउने?
के? छ होला।
छ भए, नत्र म अहिले ल्याउँछु भनेर गरेको थिएँ बिर्सेँ। त्यो यो ज्याकेट नखोल अहिले, यो ज्याकेट स्कुलको ए त्यो चाहिँ खोल ल, जाऊ जाऊ गएर खोल हस्।
आमाको झाडा रोकिए कहिले भने त्यो घाटा लगाएर ल्याएपछि झाडा रोकियो, नत्र आमाको झाडा कुनै हस्पिटलले पनि रोक्न सकेन।
मान्छे नि कहाँ हस्पिटल ल्याएपछि रे
त्यही सोह्रखुट्टे लगाएर ल्याएपछि मात्र बेसी भएको।
जान झारफुक गरेर चाहिँ ठिक भयो होइन त।
म त
अब आज यसलाई घिउको रोटी चाहियो अरे, रोटी नभए
सधैँ हाई गर्ने,
सधैँ घिउ रोटी भने कि मलाई अस्ति खानिदिँदाखेरि
ल्याएको
गाई भैँसी कति वर्ष पालिए बुवा
हो।
धेरै वर्ष पालियो।
तपाईँलाई? अब अहिले नि यो ज्यानले जस तपाईँले गाह्रो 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 भयो नि यो उमेरसम्म पनि त अब करेसा बारी सारी यताउतिहरू त लगभग खन्नी फोर्नी यताउति सबै गरिरहनु भएको नि, त्यही त गरिरहनु भएको नि।
नभए त म त अहिले पनि गरिदिन्थेँ नि,
हामीलाई नलएर
सक्दाखेरि क्या, सक्दाखेरि चाहिँ एउटा गाई पनि पाले भए हुन्थ्यो जस्तो चाहिँ लाग्छ लाग्दैन बुवा?
मलाई पाल्नु पर्ने जस्तो लाग्थ्यो।
लाग्छ है।
है।
त्यही भयो नि त तपाईँको त्यो गाईको।
के एउटा घाँस काट्ने मान्छे भए म पालिहाल्थेँ नि।
त्यही त अहिले त बुवा त्यो बेला चाहिँ आफूले त्यस्तो गरियो होइन, गाई भने चाहिँ भएकै राम्रो जस्तो लाग्न थाल्यो क्या मलाई नि।
त्यो भैँसी पाले कसरी बोल्नुहोस् भने
भैँसी पाले त खासै मन पर्दैन खासै हेर्नु बुवा होइन।
स्वचित्तले भगवान् सम्झिएपछि पुऱ्याउँदो रहेछन् हेर। त्यो खसी काट्ने गरिएको थियो। एक दिन त्यो मासुको टुक्रा fur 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 गरो, धिक्कार होस्। कुन जन्म अपराधले आज यो गाउँले भाँडा मान्ने र अर्का ज्यान मारेर खाने गरिएको छ। हे भगवान्, एउटा भैँसी किन्न सक्ने बनाइदेऊ न, म यो कर्म गर्दिनँ भनेर बेलुका रोएर सुतेँ।
ब्यागमा लुगा छ है,
मलाई 15 दिनमै भैँसी किन्ने पैसा बनाइदिए भगवान्।
ब्यागमा लुगा छ अरू
15 दिनमै भैँसी किन्ने पैसा पुर्याइदिए। चट्ट त्यो भैँसी किनेपछि मैले खसी काट्नु छोडेँ।
दाउराले दौरा समात त
आखिरी त्यो एउटा भैँसीको डोको थियो, मैले
भैँसी पालेर के दुधै बेच्ने गरेर कि भैँसी?
भैँसी व्यापार पनि गर्ने, दुध पनि बेच्ने नि।
कस्तो मिठो भयो मुही त मेरो त
भैँसी व्यापार पनि गरियो, दुध पनि बेचियो। आखिरी त्यो एउटा भैँसीको डोको थियो, म त दुई चारवटा भैँसी उधारो दिने पनि भएँ। मणिरामले भैँसी लौ पैसा दिएन, अनि भैँसी किनिदिन्छु भन्यो। ल्याइदिनु भनेर गएर थानकोटा भैँसी मोल छिनेर 4000 दिएँ, बोवालीमा हालेर अरू पैसा कहिले भनौँ, अरू पैसा एक महिना
स्कुलको ड्रेस नलाइ गएको रहेछ आज।
भने त ल हुँदैन, हाम्रो पैसा लिएर तेरो भैँसी लैजा भनौँ भैँसीले, अरू पैसा लिएर तेरो भैँसी लैजा भनौँ। अनि एक महिना भनेर हुन्छ त? अनि उसले दिन्छ पैसा भने हुँदैन, उसित म तँसँग लिने भनौँ, मसँग लिने एक महिना भने, एक महिना भनेर दिन्छ त भनौँ। उसले आउका मलाई नहुने कुरा गर्छ नि त भने ल अब हाम्रो बाँकी
बिहारी नि एक हप्ता ड्रेस लाउनु पर्ने ठाउँमा
अनि उनले किनिदिन्छु भनेर लगाएको भने होइन, त्यही त
मेरो पैसा लिन्थ्यो नि उसित,
आज
भने उसको जमानीमा दिएन तपाईँलाई।
दिएन। अनि म एक महिना दिन्छु भने त हुँदैन, मेरो पैसा लिएर तेरो भैँसी लैजा भनौँ।
कस्तो मिठो केरा त छोरी
ओइ भैँसी के भने तैँले पहाडी भन्ठानिस्, तेरो भैँसीको पैसा चुक्ति दिएको छु मैले, तैँले भैँसी पठाइदिन्छु भने त्यो किन्न पठाएको, किन्न पठाएको तैँले, तेरो भैँसीको पैसा चुक्ति दिएको छु मैले भनेपछि मुख आएर के हेर्छस् तैँले, पहाडबाट आ भन्ठानिस्,
ल केरा खाऊ अनि खाऊ बसेर खाऊ।
पहाडी भन्ठानिस्, तेरो भैँसीको पैसा मैले चुक्ति दिएको छु, किन पठाइनिस् भनेपछि खुब मुख आएर अनि पैसा कहिले दिने भन्नु, पैसा एक महिना दिने भने सुन्नेस् भने ल उसले पैसा दिएर होइन म तँसँग लिन्छु भनौँ, मैले दिने एक महिना, ल म भोलि भैँसी पठाइदिन्छु जा भनौँ।
त्यही छ
तैँले मेरो घर देखेको छैन, मलाई चिनेको छैन के, तेरो नाउँ भन्, तेरो घर ओडा भन्,
हुन्छ आज लाउ
म भैँसी पठाइदिन्छु भनौँ। नाउँ र ओडा भनेर आयो, भोलिपल्ट भैँसी ल्याइदियो।
टोपी त मैले
अनि त्यसपछि गएँ ल मैले आएको भन्ने जम्मै थानकोटा जसले पनि पत्याउँथ्यो मलाई। 5-7वटा भैँसी उधारो पनि बेचियो, ल्याइयो पनि दियो पनि,
भने साथीभाइ भन्नु रमाइला चाहिँ हिँड्नुभयो।
हिँडिहाल्यो। राम रमाइला हिँडिएन, राम रमाइला हिँड्ने फुर्सदै भएन मलाई। अब घरमा दुःख छ, अब राम रमाइलो भने चाडबाड हो, चाडबाडमा 200-500 कमाउनु पर्छ, अनि कहाँ हिँडेर कमाइयो,
चाडबाड भनेपछि दुई पैसा 500 कमाउनु पर्यो भन्नु, आफू त्यही बेच्न भनेर बसो बसो चाडबाड अरू सबैतिर घुम्ने, आफू बेच्न भयो भने अलिक व्यापार बढी हुन्छ भनेर होइन।
व्यापार बढ्यो। दुःखै दुःखको कहानी। आज र मेरो र साइलो भाइको आज वर्तमान। आमाले भात खाएर के भनेको छ भने मैले सामल पो लिएकी हुँ कि अझ मानु चामला भात खाएँ, मैले सामल पो लिएकी हुँ कि अद्दमाला चामला भात खाएँ भन्नुभयो
सामल के रे भने चाहिँ सामल भने
भने बिदा हुन आँट्या हो भने नि।
ए
अनि नयाँ चोलो सिधिएको थियो, पर्सि दाजुको बिहे, आमाले लाइन त्यो नयाँ किन लाउँछ बेला लाउँछु मरे कसले लगाइन्छ भने आज र साइला र मेरो आज वर्तमान
हजुरआमाले, तपाईँको हजुरआमाले?
हजुरआमाले, मेरो हजुरआमाले भोलि त दाजुको पूर्वाङ्ग पर्सि जन्ती लाने भने आमा 10 बजे कसार बटारेर आमा यसो उमेसिन दिदीहरूले आमा तपाईँले निर्णासुन जानुहोस् भने बटार छ बटार ल जाउँ भनेर गएँ।
डान्स तिम्रो आउँछ? कस्तो डान्स गर्थ्यौ खोइ
12 बजे कसार बटारिसकेँ। अब हामी भोलि पूर्वाङ्ग दाजुको बिहे आज वर्तमान गरेँ, अब हामी कहाँ सुत्ने? अनि 12 बजे कसार बटारिसकेर गएपछि मैले भन्नु बिर्सेँ कस्तो बटारो खोइ भनिन् आमाले र यसो लिएर दुई गडा आमाले खाइन्।
सानो बेस त धेरै हल्ला नगर न, बुवाको उयो कुरा गरिरहेको छु।
अनि आमाले दुई गडा कसार खाइन् र सुते कि बिहान बा चाहिँ 4 बजे उठ्ने, कान्छा 9 महिना थियो।
कान्छो बुवा
आमैसँग सुत्यो, आमा मर्दा 9 महिना थियो, आमैसँग सुत्यो, छेर्थ्यो बेसकन जम्मै छेरे छेर ओर्नी फ्यालेछ। बा उठेर हेर्दा अहिले जस्तो बिजुली होइन, टुकी बत्ती। आमा यहाँ आमा भने म हरिभजनमा छु भनेर एउटा हात माथि लगायो, दुई हात पसारेर सुतेको मान्छे त्यो गुका टाला साला सफा गरिदिएर अनि माइली दिदी थिए। त्यो मैले हेरेर आमालाई के भयो बोला, मैले दिदी जानु बिधुवा भनेर बा जानुभयो। माइली दिदी आएर बोलायो कि नारायण भनेर अर्को हात माथि लगाइन आमाले। बाले बोलाउँदा हरिभजनमा छु, दिदीले बोलाउँदा नारायण। हजुरबाउले भित्र के भन्छ रानी हान्न गाला भन्नुभयो। ए आमालाई सम्झनु भएको आएर हेर्नुहोस् भने आएर यसो हजुरबाउले तल काकाहरू बोला आए आए त्यो तल लिएर गयो, तल ल्याएर राखेँ।
है
ल बाहिर पुग्यौँ लैजा, बाहिर पुग्यौँ ल्याएँ। त्यो तुलसा मोटली पिहाल, तुलसा मोटली ल
तुरुन्तै तुरुन्तै त्यस्तो त्यति समय भइहाल्यो।
साथी छोरी सबै
दुईवटा हातमा एकवटा डबल हालिदिएर ल हेर मेरो यत्रो कमाइ तेरो भाग्य हेरेछ, यो गौदान यो बैतरी नान भने हजुरबाउले आमै छ पूर्वाङ्गा दिन भोलि दाजुको जन्ती लाने थियो।
ढगा
पूर्वाङ्ग दिन बित्यो,
आज साइलाएर मेरो वर्तमान, भोलि पूर्वाङ्ग पर्सि जन्ती लाने भने वर्तमान त भइगयो नि।
आज वर्तमान चाहिँ भयो हाम्रो।
भोलिपल्ट आमै बितिन् र 6 महिना सारेर बिहे गरियो। अनि त्यसभन्दा पछिल्लो साल हजुरबा जानुभयो। हजुरबा गएको भन्दा पछिल्लो साल घरमा चड्के परेर आगो लागेको भए जति सबै भसक्कै बलेर गयो।
भसक्कै घर आने हामी परिवारहरू चाहिँ कहाँ थिए सबै?
भसक ठुलो बाउ त्यही ठाउँमा उभिराखेको थियो, ठुलो बाउ त्यहाँ बसे भए दुई टुक्रा हुने रहेछ।
दिउँसो कि बेलुका?
दिउँसो असार 7 गते चड्के पऱ्यो। ठुलो बाउ उठेर ध्रुविया घर पछाडि पुगेको थियो, चड्केले हानेछ, थाम फक्लक्क चिरेर दुइटा बनाइदियो। भाउजू उहाँ थिए मकै बोल्नु लागेको, भाउजू त्यहाँ ढली, भाउजू 4 दिन लाठी भई। बाउ यहीँ गाँजा बनाएर बसे, बाउलाई यहाँ के पनि भएन, थामिएको चिरे भसक्कै भयो जति जम्मै बलिगयो, भएको पानीले भिजिगयो, दुःखै दुःख बाउ।
त्यो बेला कति के त्यो पाल साल लाएर के गरेर बस्यो त अनि त्यो घर बस्नै नहुने भयो होइन?
पल्लो थोत्रो घर थियो नि, पल्लो घर थियो, त्यो दुइटा घर यदि फरक, त्यो आगो लागेको घरको बतासीसम्म सिद्धियो, पल्लो घरको चाहिँ नि के पनि भएन, बलेन।
ए ए दुईवटा घर थियो हाम्रो।
त्यही अहिले साइलिया बसेको ठाउँमा एउटा,
कान्छाले भत्काएको घर यसलाई याद छैन क्यारे? कान्छाले भत्काएको घर याद छ?
त्यो साइलियाको पछाडि होइन? याद छ
त्यही साइलिया बसेको ठाउँमा दुइटा घर थियो,
ए त्यहाँ दुईवटा थियो।
दुइटा थियो।
साइलिया कान्छौले घर बनाएको भत्काएको त थाहा छै छैन आमा, त्यही भएको त्यही गोठ भएको ठाउँ होइन अहिले भने?
हो ल हो, त्यही घर बाँकी थियो,
मलाई बिहे गरेर भित्राएको घर त्यही हो।
गोठ होइन, अहिले बनाएकै ठाउँमा थियो,
ए अहिले के साइलिया घर भएको ठाउँमा?
दुइटै घर त्यहीँ थियो।
ए
मलाई बिहे गरेर भित्राएको त्यही घर हो।
ए त्यहाँ हो है,
दुःख धेरै गर्यो बाबु, दुःख कुरा कति गर्ने।
आउँदैन।
भन् त कोही छैनन्, दुईटी छोरी, आमा तिनजना तिनतिर बिरामी, ए हिजोदेखि भात खाएको छैन, भात पकाउँछु भन्नु नबस भ्याउँदैन, आधा घन्टा यो वर्ष भन्छन्
हेरेर बस्ने मान्छे, कुरुवा मान्छेहरू।
कुरुवा मान्छेहरू।
मान्छेहरू चाहिँ प्रायः हाम्रो पसल भएर पनि होला होइन, मान्छेहरू प्रायः अलि भइदिइरहने चाहिँ के के हो
त्यो गाउँले सबै आउँथे,
है?
यो डान्स अलि मुला भने है।
हो पसल चाहिँ हजुरबाको पालदेखि होइन त?
सबै आउँथे गाउँले।
तपाईँको हजुरबाको पालदेखि कि तपाईँको बाको पालदेखि?
मेरो हजुरबाबा पाल्दाखेरि
घरमा बाले गाली गर्यो भनेर
तपाईँले बोले त्यति सुनिनँ आमा यहाँ बुवाको मेरो ला।
होइन भने बाले घरमा गाली
कसले?
कसरी लौ न आमा लौ न अहिले भन्नुहुन्थ्यो बस्नु।
बुवाले? ए
आमा छँदैमा त्यो 8-9 वर्ष कति थिएँ, गाली गरेँ। कडा मुसा औषधि थियो, कस्तो कडा भने कालो औषधि भन्थे। मुसाले खाएर मुसो मरो, त्यो मुसो बिरालोले खाए बिरालै मर्ने, बिरालो गिद्धले खाए गिद्धै मर्ने, त्यस्तो औषधि,
त्यस्तो औषधि
कालो हुन्थ्यो अहिले मुसा।
कालो औषधि क्याराङ क्याराङ क्याराङ। मलाई अहिले पनि सम्झना छ। तपाएर निली वस्तुको टाट्ना सुतेर, किनभने लडिन्छ र ठोकिन्छ भनेर सुतेर खाएको,
खाएर औषधि खाएर चाहिँ लडेर चाहिँ भुनमिनेर गएर चाहिँ रियरलाई ठोकिन्छ भनेर।
ठोकिन्छ भनेर सुतेर खाएँ। पेटमा पुगेपछि डाहा भइगयो। अहिले तैँले घर बनाएको ठाउँमा त्यहाँ थियो पसल त्यो बेला।
दुईटा जमिरका बोल्थे बाले
अहिले जस्तो चिया होइन, नरिवल मिश्री पुसगारी छोडा यही चलन थियो। त्यो डाहा भएपछि नरिवल मिश्री भकाभक खायो, अनि पानी खायो, बाहिर निक्ल्यो, फलल्ल छादो।
के भन्न गाली गरे नि तपाईँलाई? कसले गाली गरे?
के भनेर गाली गऱ्यो, त्यो बिर्सिहाल्यो नि।
गाली गरे चाहिँ कसले?
म बाले कसले गर्यो अब।
बाले हजुरबाले होला।
कति 9 वर्ष उमेर
अनि त्यो व्रत पनि नगरिकन
म मर्दिन्छु भनेर खाएको एकदम।
मर्छु भनेर खाएको।
तपाईँले त्यस्तो पीडा भएको के चाहिँ भएको नि?
केटीकेटी अब गाली गरेँ, मर्छु भनेर खाइदिएँ। डाहा भयो, अनि नरिवल मिश्री पुसगारी खायो, बाहिर निक्ल्यो, वाल्ल छादो, अनि फेरि गयो खायो, गर्दै गर्दै दुई पाइ जति पानी खाएर छादिसकियो। अब बा आउनुभयो, अब बा आएपछि खान पाइएन, डाहा भयो। अनि घरमा गएँ, घरमा गएको हजुरबाउ
पसल र घर छुट्टै थियो।
घर त उहीँ तल्लै भइगयो नि, पसल त्यहाँ दुई पाखे बनाएको थियो के।
ए ए ए
अनि घरमा गएको यत्रो बोता, एक बोतो जातिकारी रहेछ, जातिकारी लाग्ने
ए निन्द्रा लाग्नेवाला होइन, बच्चाहरूलाई खुवाउनलाई राख्नेवाला होला होइन त्यो?
एक बोतोहरू छ।
अहिले त्यस्तो पाएन।
त्यो सखर भनेर त्यो जम्मै खाइदिएँ मैले, त्यो सबै खाइदिएँ। त्यो खाएपछि बिचेत भएछु म, बिहोस। आज त्यो 10-11 बजीदेखिको कुरो, म बिचेत बिहोस भएछु। कुरो बसिरहेको छन्, हजुरबाउ नारी छाउँछन्, केही भेटाउँदैनन्। अनि भोलिपल्ट 11 बजीतिर भएपछि म तनक्क हातखुट्टा तानक टुलुक्क आँखा हेरेपछि रुवाबासी गरेँ, मर्न लाग्यो भनेर। अनि म उठेँ, के हो भने, खोइ के हो मलाई केही थाहा छैन भने, यसरी खाएँ भने गाली गरिहाल्छन्। र अनि 5-7 दिन त हुर्रन्थ्यो, ठेकाउँथ्यो, घोक्राउँथ्यो,
त्यसले है ढुनमुनाउँथ्यो,
कोला नि त्यो बेला अब
घोक्राउँथ्यो
बाँचे है त्यो बेला।
मान्छे।
त्यो पुरै खाइदिनु भयो थियो, कस्तो कर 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 खाने हुन्थ्यो अरे।
अँ किरिङ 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 गर्थ्यो क्या, गोल चपाए जस्तो, सबै चपाएर खाइदियो।
पाकेमा हुन्थ्यो
निल्या हो, निल्या नि हो,
निले है, सबै निले,
जम्मै खाएको
सबै खाएको हो।
एक मुद्रा एक मात्र सबै खाइदियो।
त्यसले मर्ने नै हो खास मुसाहरू।
मर्ने त हो नि।
मर्ने नि त्यो नचारे।
त्यो यसो भयो, त्यो डाहा भयो। मैले ती सारा नरिवल मिश्री पुसगारी खाने, पानी खाने, छाड्ने गरी त्यो गयो। उताबाट मलाई डाहा हुन्थ्यो होला, सायद छटपट्टि हुन्थ्यो होला। त्यो जातिकारी झ्याप्पै लगाएपछि म बिचेत भइहालेँ 12-14 घन्टा। अनि त्यसो मलाई 30 वर्षसम्म त घस्स घस्स त्यसो डकार आउँथ्यो।
है
30-40 वर्षसम्म आयो मलाई,
कति 9 वर्षमा खाएकोले आमा ग्यास्ट्रिक भएर भएको थियो होला।
8-9 वर्षमा खाएको।
त्यो गन्धै अर्कै आउने
त्यसैको मात्रै गन्ध आउने क्या, डकारै त्यसैको आउने।
है,
हरि शरणम नारायण पशुपति जय बोल्नु बाबा।
खाँदै गनाउने चाहिँ थिएन त्यो खाँदाखेरि, खाँदाखेरि मिठो हुने।
खाँदा मिठो नि नहुने, क्यारे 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 गोल चपा जस्तो भने अघि अघि दाँत मार्न गोल चपाइन्थ्यो नि, ठ्याक्कै त्यस्तै।
ए
त्यो होला दुध धेरै छादियो होला। त्यसपछि त्यो बाङ्ग्राको अलिअलि त्यो जातिहरूले काटिदिएको थियो कि। 18 वर्ष थिएँ, भाउजू सधैँ कुरो लाउने, बाउ सधैँ गाली गर्ने। भन्ने के भने नागै नागबाट एउटी आइबे किटेको थिए भनेर दुनियाँले गाली गर्छन् भनेर भाउजू कुरो लाउने, बाउ गाली गर्ने, सधैँ सधैँ गाली गर्ने। ए मरिदिन्छु अब भनेर 5 मोर लिएर हिँडेँ 4 बजे यहाँबाट। आज
कति वर्षमा बिहे भएको बुवाको?
31 सालमा बिहे गरेँ, 24 वर्ष कति बिहे भएको।
चिसोमा खान तयारी गइरहनु पर्यो।
एउटा त मनैले मान्दैन लगाउनु।
अनि मरिदिन्छु अब।
कुखुरा खान चाँटा।
बिहे गर्नु अगाडि 5 मोहर लिएर आज र भोलि यो 5 मोहर खाने, पर्सि मर्ने भएर यहाँ हिँडेँ। आज र भोलि यो 5 मोहर खाने, पर्सि मर्ने भएर हिँडेँ। यहाँबाट गएको
भोलि के 2 दिन चाहिँ कि 5 वर्षले हानी?
ऊ बेला 5 मोहर पुगिहाल्छ नि 2 दिन खानलाई। 10 पैसा चिया 10 पैसा तरकारी पाउने बेला। अनि ऊ के खान जाऊ
बदम खान आऊ, बदम
र अनि यताबाट गएको, अब माथिबाट गयो धरमथली दिदीहरू कहाँ पुगिन्छ र त्यो घोडा तबेलाबाट सिधै गएको। बेलुका एउटा आर्मीले भेट्यो, ए कहाँ जानु लाग्यो भने म त अब कहाँ पुगिन्छ त्यहीँ जानु लाग्यो। किन? आमा मऱ्यो नि, बाउले अघि स्वास्नी आयो, हेला गरेँ अनि हिँडेँ भने त्यसलाई ल हिँड्यो मेरो घरमा हिँड्यो भनौँ। बेलुका ल राखो रोटी पकाएर खानिदियो। अनि भोलिपल्ट त्यहाँ हिँड्यो, घुम्दै घुम्दै गयो त थानको पोटा एउटा भोटे भेट भयो।
को रे?
भोटे भारी बोकिर्थ्यो, अनि कहाँ जानु लाग्यो हो, खुरु खुरु लिएर गयो। अनि जहाँ पनि चिया खाउँ भन्छ, तरकारी खाउँ भन्छ, खायो। मैले तिर्छु भन्दो रहेछ, ऊ पनि तिर्दो रहेछ, म सब पैसै छैन।
जुन
ल ल नकराउ। अनि पछि लास्टमा एकचोटि पैसा देऊ भनौँ, पैसा छैन मसँग भने, किन खायो त भनौँ, तैँले खायो भने काहीँ भने। उता लगेर हेटौँडा पुगेपछि चोरपुरे न्यार छन्, त्यहाँ लगाएर लगाइदियो।
के कुन यहाँ रहेछ नि?
चोरपुरका न्यार छन् के उनीहरू के हेर्ने छन् भने मकानबाट धान ल्याउने, त्यहाँ कुटेर बेच्ने, त्यसरी बसिहेर्छन्।
ए
भात खाइसकेपछि यता यता भाँडा माझ भनौँ हुन्छ भने टन्न भात खाएँ, त्यसको भाँडा त्यहीँ राख्ने हिँडी। अनि त्यसो भएर आउँछु भनेर हिँडी। अलिक पर पुगेँ, एउटा माडबाडे रहेछ उहाँ सर, एउटा माडे रहेछ।
सर
ए कान्छा भन्नु, हजुर भन्यो, हेटौँडा।
कुन ठाउँमा थियो बुवा? ए
अनि ए यहाँ काम गर्ने भन्यो, गर्ने भन्यो। चिया पसल बाहिर, भित्र भात होटेल रहेछ।
खाना खानु पाउँछ।
त्यही स्वास्नी मरेरी थिए, छोरी दुईटी छन्। एक महिना चान्चुन कति बसेका थिएँ, ती छोरीहरूले मन पराएछन्। पछि पो थाहा भयो आफूलाई, त्यो बेला केटाकेटी।
तपाईँलाई
अनि मेरो भागा झिकेर खाइदिए तिनीहरूले खान लागेको बेला। अनि मेरो भागा जुठो हालिदिए, म त कहाँ बस्दिनँ भनेर हिँडेँ त्यहाँबाट। यहाँबाट पो म जाम्चासम्म जति चाहिँ त्यो मधेसी म बसेपछि उसँग धेरै व्यापार भएछ। म यसो कुरा नबुझे जस्तो गर्थेँ म है, यो बसेपछि यस्तो व्यापार भयो, यस्तो लक्षणको मान्छे चाहिँ अनि त्यहाँदेखि भनिर्थ्यो, बस्दिनँ म भनेर हिँडेँ।
उनीहरूले खाना जुठो हालिदियो भनेर
उनीहरू पनि खाँदै थिए, म पनि खाँदै थिएँ होइन।
माडेल ज्वाइँ बनाउनु सोचे होला तपाईँलाई?
माडेले होइन, छोरीहरूले चाहिँ मन पराएका रहेछन् के।
ए
अनि खान आए दुइटैले मेरो भागा झिकेर, उनीहरू पनि खाँदै थिए, जुठो हालिदिए। म जुठो बाउको नखाएको मान्छे, मलाई रिस उठ्यो। म त्यहाँबाट हिँडेँ। अमलेखगञ्ज पुगेँ। एउटा पुलिसले ए कहाँ जानु लाग्यो भनौँ, म त काम खोज्न हिँड्नु लागेँ। कहाँ हिँडेर गइन्छ त भने के अन्त पैसा चढ्ने गाडी चढ्नु भने पख पख भनौँ, एउटा गाडी रोकिदियो। त्यो गाडीमा हालेर पठाइदिएँ। अलिक पर पुगेपछि गाडी बिग्रियो। मलाई ओर्ली ओर्ली भनौँ, ओर्ली म जान्छु, मेरो काका हो त भनिदिन्छु गएर, मलाई ओह्रालिदियो भन्छु भने ल ल बस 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 भनौँ, ल वीरगन्ज पुऱ्याइदियो। वीरगन्जमा बसेँ होटेलमा, भाँडा माझी बाबु 2-4 दिन। अनि त्यहाँबाट हिँडेँ, जान्छु अब इन्डिया जान्छु भनेर गएको। रक्सोलको पुलमा भन्दा यतापट्टि पुर्ने दाइ रहेछ, मामा छोरो। ओ त कहाँ लाग्यो पख भनौँ, जागिर खोज्न हिँडेँ। उनीहरूलाई पख भनौँ, उसको भिनाजुको चाहिँ गाडी थियो। ल बस यहाँ बस, काम सिकाइदिन्छु अनि यसैमा खलासी बस्ला भनौँ, हुन्छ हुन्छ भनेर बसेँ। 2-4 दिन त्यहाँ बसेँ। घर ल्याएर यसलाई पातो कसरी आएर घर बोलाएर पुऱ्याइदिएँ भनौँ, बस सिधियो।
तपाईँलाई बोलायो?
घर ल्याएर त त्यसो पो भनौँ,
ए
ए यसलाई पातो कसरी राख र घर बोलाएर पठाइदिए यसलाई। कहाँ यस्तो केटाकेटी मान्छे बुढो इन्डिया जाने हिँड्यो भनौँ, अब गयो अनि नआइपुगिकन मर्छ मान्छे।
हुँदैन।
मुसा खाँदा पनि मरिएन, खोला डुबेर मर्छ भनेर हिँड्यो भने मरिएन।
नखाने नखाने। बुवाले नि, बुवाले आफ्नो कथा भनिरहनु भएको छ क्या। बुवाले मलाई बुवाको बुवा सानो बेला छँदादेखि बुवा चाहिँ घुम्न गएकोदेखि लिएर सबै कुराहरू गरिरहनु भएको छ क्या।
हेर्दा नआइपुगिकन मान्छे मर्छ। म 5 मोहर लिएर आज र भोलि यो खाएर पर्सि खोला डुबेर मर्छु भनेर हिँडेँ। 18 वर्ष उमेर
9 वर्षमा मुसा औषधि खाएको
खाएको मरियो। अनि जसले जसरी मर्न लेखिएछ त्यसै गरी मर्छ। आइपिएस मान्छे मर्छ, नआइकन चाहिँ केही भए मर्दैन।
पनि त एकदम। अनि तपाईँले चाहिँ कस्तो भने एकदम खुसी क्या, एकदम खुसी चाहिँ यो बेला चाहिँ म असाध्यै मलाई यो चाहिँ मलाई एकदम खुसी भयो भन्ने चाहिँ बेला चाहिँ कहिले भयो? कहिले चाहिँ तपाईँले एकदम खुसी अनुभूति गर्न पाउनुभयो? दुःख त दुःखै दुःख गरे भन्नुभयो, अब हामीलाई हुर्काउन भातै खान गाह्रो थियो।
खुसी अनुभूति चाहिँ मलाई साह्रै खुसी चाहिँ दुईचोटि भयो। एकचोटि ऊ सरस्वती मरी, सरस्वतीको आमाको मेरो तिनजना चाहिँ भत्ता झिकेर ल्याइयो 36,000।
चल अलिकति राख्नु।
ल हेर हेर, यी ल दसैँमा नि खर्च हाम्रो 36,000 आयो भने ए बा हाम्रो लोन सुवारीको 1 लाख आउँछ, तपाईँहरूको पैसा किन के के गर्नुपर्छ गर्नु। दसैँमा हाम्रै लोन सुवारीको 1 लाख आउँछ, तपाईँहरू पैसा चाहिँदैन, के गर्नुपर्छ गर्नु भनौँ। ठुलो खुसी त्यो भयो एउटा। अनि त्योभन्दा खुसी मलाई मामारा गएको बेला भयो, किनभने एउटा केसे भन्ने थियो, त्यसको छोरो थियो, बाबामा दुइटै मरे। गएको त एकदम राम्रो घर बनाएको छ, यो घर कसको भने यो फलाना भनेपछि मलाई त्यो दिन बहुत खुसी भयो। किनभने टोरो केटो यत्रो घर बनाएको छ, के बनायो भने दलाली गरेर कमाएर बनाएको भनेपछि बढी खुसी अनि त्यो बेला भयो। जीवनमा खुसी भने यही दुइटा हो बाबु, अरू त अलिअलि खुसी भने सधैँ खुसी नै छु।